पछिल्लो समयमा भूटानी शरणार्थी शिविरमा एक्लिने क्रम बढेसँगै दशैं खल्लो बन्दै गएको छ। उनीहरुलाई न दशैं आउँछ न तिहार, न उनीहरुको आफ्ना सन्तानहरु नै शिविरमा कोही छन्। लामो समयसम्म शरणार्थी सुविधाहरु लिँदै आउनुभएका एक वृद्धले बुढेसकालमा आएर न राशन न पानीको अवस्था हुनु परेको छ। भूटानी शरणार्थी शिविर वेलडाँगी २ सेक्टर जी २ मा अर्काले छाडेको घरमा बस्दै आउनुभएका ८३ वर्षीय रुक्मणी न्यौपानेलाई दशैं तिहार कसरी मान्नुहुन्छ भनेर सोध्यो भने आँखाभरि आँसु पार्नुहुन्छ।
के कहाँ मनाउनु, कसरी मनाउनु, छोरो कहिले हुँदैन, कहिले कहाँ कहिले कहाँ कोसँग मनाउनु, छोराछोरी सबै बेला हुँदा पो दशैं आउँछ, तिहार आउँछ, सबै थोक आउँछ। छोरो मैले भनेको छ, छोरो ल्याइदिनु बरु कि रासिन दियो कि छोरो ल्याइदियो कि मलाई भिसै दियो भन्न थालेको छु। अब चाहिँ म के गरी बाँच्छु सर? म
दिएको छैन।
छैन केही, कसैले चारण पुज्यो किनेर खायो भनेर कसैले हात अँगाल दिएको छैन भन्दा सजीव सरले 500 रुपियाँ दिएको छ है मलाई।
यस्तै अर्का वेलडाँगी २ सेक्टर जी १ घट नम्बर ४१ बस्ने ७६ वर्षीय वृद्ध दुर्जधन गुरुङले पनि दशैं नमनाएको धेरै भयो। आधा परिवार भुटानमा र आधा परिवार अमेरिकामा भएर एक्लिएपछि उनलाई न दशैं न तिहार भएको छ।
दशैं त जुन दिन आफू घर छोडेर हिँड्यो त्यहाँदेखि दशैं त छैन। यसो बेला बेला छोराछोरी यहाँ हुँदा त यसो खाइन्थ्यो गरिन्थ्यो, आफ्नो ठाउँ छोडेपछि हराइयो दशैं ससैँ सबै हराएको।
छोराछोरी कता छन् अहिले?
छोरा दुई भाइ यहाँ आएर थियो शिविरमा, अनि एक बहिनी दिदी भेनासँग आएछ र यहाँ बसेको थियो। दिदी भेना गयो, उनीहरू पनि गयो। अनि घरमा बुढी मान्छे छँदैछ उहाँ भुटानमा, घरमा दुई भाइ छोरा छ, तीन बहिनी छोरी उतै, नाता नातिनी सबै।
कतिपय शरणार्थीहरूलाई संस्थाले दिँदै आएको राशन काटेर अहिले भोकभोकै रहनुपर्ने अवस्थामा पुर्याएको छ। यस्तो अवस्थामा हामीले कसरी दशैं मान्ने भनेर भन्नुहुन्छ उहाँहरू। वेलडाँगी २ सेक्टर जी १ घट नम्बर ७२ ७३ का छविलाल मिश्रको पनि आफन्तहरू अमेरिकामा छन्। उहाँको भूटानी शरणार्थी शिविर जनगणनाको तथ्याङ्कमा नाम पनि छ, तर पनि सरकारवाला संस्थाले परिचय पत्र नदिएपछि उहाँले पाउने सुविधा नपाएपछि उहाँलाई खाना बस्न मुस्किल परेको छ। दुध व्यवसाय गरेर परिवार गुजारा गर्दै आउनुभएको मिश्रले सरकारवाला संस्थाले हेर्नुपर्ने बताउनुहुन्छ।
उसैले दुध बिहान रातिदेखि नै दुध बेच्छ, बिहान
गाउँबाट ल्याएर?
गाउँबाट ल्याएर दुध बेच्ने हाल्ने, त्यसैबाट कमाएको पैसाले अलिअलि दुःख सुख गरिरहेको। अब संस्थालाई त भर्सक हामी अब यसरी परिवार छुटिएर बस्यो है, अब भर्सक आमा बुवा दाजुभाइसँग सबैसँग यसो भेटघाट गर्न पाए हुन्थ्यो।
अमेरिका हुनुहुन्छ उहाँहरू?
अमेरिकामा हुनुहुन्छ। अब बुवाहरू पनि अलिक वृद्धै हुनुभयो।
भुटानबाट सन् १९९० देखि लखेटिएका नेपालीभाषी भुटानीहरूले एकै स्थानमा रहँदा त जसोतसो चाडबाड मनाउँदै आएका थिए, तर पछिल्लो समय राशन कटौती र एक्लिने क्रम बढे सँगसँगै भुटानीहरूको चाडबाड खल्लो बन्दै गएको छ। ग्लोबल पोस्टका लागि डिकेश लामा, बेलडाँगी, झापा।